यति बेला नेपालमा एउटा भिडियो भाइरल भइरहेको छ सिधा कुराको, the dark file नामक, तपाईँले पनि हेर्नुभयो?
हजुर हेरेँ।
44वटा मुद्दा चाहिँ डिसमिस गर्न खोजियो, 22 करोड भ्रष्टाचारको कुरा आइरहेछ।
होइन, म आउँदैछु। त्यो अत्यन्तै संवेदनशील विषय छ, त्यसले तरङ्ग ल्याइरहेछ।
तपाईँले यो घटनालाई कसरी हेर्नुभएको छ? योमा सत्यता कति होला?
यसलाई मैले यसलाई अर्धसत्यको रूपमा लिइरहेको छु मैले पनि, किनभने
कान्तिपुर जस्तो हेर्नुहोस् त, त्यो ठुलो मिडियाको नाम
सुन्नुहोस् न, सेटिङमा चलेको छ, म आउँछु। मैले यसलाई अर्धसत्यको, यसलाई अनौठो मानेको छैन, यसलाई अर्धसत्यको रूपमा मानिरहेको छु। किनभने
कान्तिपुरले त खण्डन गरिरहेको छ, होइन भन्दैछ।
होइन, सबैले खण्डन गर्छन् यहाँ सबैजनाले। हाम्रो नेपालीको प्रवृत्ति नै कस्तो भइसक्यो भने आफ्नो गल्ती त कुनै पनि हालतमा नदेख्ने, आफूले गरेको
अनि यहाँसम्म आरोप लगाइएको छ कि रवि लामिछानेको विषयमा ठुला मिडियाले आवाज उठाएको भएर त्यसलाई दबाउनको लागि यो भिडियो निकालियो भन्ने कुरो आएको छ नि।
होइन, यस्तो हो।
के रवि लामिछानेले प्रतिशोध साध्नले यसो गरेका हुन्
रविले केही दिन पहिला आलु र काउली, काउली र आलु भनेर एउटा चाहिँ नि लामो स्ट्याटस लेखेको थिए होइन। केही दिनपछि म ल्याउँछु भन्ने कुरो रविले भनिरहेको थियो। र अहिले सुन्नुहोस् न, रवि अहिले गृह मन्त्रालयको नेतृत्व चलाइरहनु, मुलुकको प्रधानमन्त्री र गृह मन्त्रालय जस्तो संवेदनशील अङ्ग चलाइरहँदा त्यो मान्छेले अहिले मिडिया ट्रायल गरे होला जस्तो मलाई लाग्दैन, जहाँसम्म लाग्छ।
भने यो नियोजित थियो? त्यसो भन्दै हुनुहुन्छ, फेरि यो 4 वर्ष अगाडि घटना हो नि त, अब यति बेला किन आयो भन्ने प्रश्न उठिरहेछ।
होइन, यहाँ सुन्नुहोस् न, यहाँनिर के छ भने मेरो कुरा सुन्नुहोस् न। नेपालमा यहाँ के छ भने यो सबैभन्दा दुःखद पक्ष त्यो घटना बाहिर निक्लिनु नै, 4 वर्ष अगाडिको यो कुरा आउनु नै स्टेट फेलियरको अवस्था, राज्य असफल, राज्य असफल बाटोमा, यो राष्ट्र असफलताको बाटोमा हिँडिसक्यो। यहाँ न्याय निश्चित छैन, न्याय चाहिँ नि तपाईँको नागरिकको लागि छैन, न्याय केही व्यक्तिको मुठीमा कब्जामा छ तपाईँको होइन। अब तपाईँले चाहिँ नि सबै क्षेत्रमा चरम राजनीतिकरण, अति राजनीति, चरम राजनीतिकरणद्वारा सबै चिज ध्वस्त बनाइएको अवस्था छ। त्यसले गर्दाखेरि त्यो चाहिँ जुन अहिले ठुला मिडियाहरूको, मलाई म आउँछु, कुरा आउँछु, यो देशमा वास्तवमा विशेष गरी तपाईँको विशेष गरी मिडियाहरू राजनीतिक पार्टीकारिता भयो, पत्रकारिता नभइकन पार्टीकारितामा गयो। त्यसपछि तपाईँहरू जस्ता अनलाइन र युट्युबहरू नजन्मिएको भए वास्तवमा नेपाली नागरिकहरू वास्तविक सूचनाबाट सूचित हुने अधिकार खोसिएको अवस्था थियो।
तपाईँले
नागरिकको सुन्नुहोस् न, संविधान प्रदत्त मौलिक हकमा पर्छ नि सूचनाको हक, त्यो नागरिक त्यसलाई त्यो यो नेपालको मिडियाले नै, सञ्चार गृहहरूले नै नागरिकको त्यो अधिकारलाई कुण्ठित गरिरहेको थियो, मारिरहेको थियो। किनभने दलको आदेशमा, व्यक्तिको आदेशमा अनि त्यसपछि चल्ने मिडिया वास्तविक सूचना बाहिर नल्याउने
युट्युबबाट, सामाजिक सञ्जालबाट त्यो भिडियो हटाउने भनेर प्रेस काउन्सिलबाट पनि एक किसिमको मुद्दा अथवा एक किसिमको अल्टिमेटम नै आयो।
होइन। सुन्नुहोस् न, प्रेस काउन्सिल स्वतन्त्र छ र?
किन
प्रेस काउन्सिलमा नियुक्ति हुने मान्छे त दलकै कोटामा सिफारिस हुने होइन। प्रेस काउन्सिलमा कस्तो मान्छेहरू पार्टीको कोटामा नियुक्ति हुन्छ नि हुँदैनन्? सर्वोच्चको न्यायाधीश, न्यायालयका न्यायाधीशहरू पार्टीको कोटामा नियुक्ति हुन्छ नि हुँदैन? अनि तपाईँको यहाँ अहिले निजामती कर्मचारीको भातृ सङ्गठन पार्टी पछि भातृ सङ्गठनमा विभाजित छन्। नेपालको स्थायी सरकार यो संसारको कुनै पनि मुलुकमा छैन, मैले अघि नै पनि तपाईँलाई भने। न्यायालयमा पार्टीको भातृ सङ्गठन छ, शिक्षकमा भातृ सङ्गठन छ, हुँदा हुँदा भूभू सैनिक र प्रहरीमा राजनीतिक दलको झोला बोकाएर भातृ सङ्गठन बना। त्यतिभन्दा त्योभन्दा लाजमर्दो कुरा
सो मैले यहाँनिर जोडेँ, सरलाई रोकेँ। सिधा कुरा पनि रवि लामिछानेको भन्छन् नि कतिले त।
सिधा कुरा रविले चलाएको हो त, पहिला सिधा कुरा जनतासँग चलाएको
अहिले यो सिधा कुरा जुन मिडिया छ यो पनि रवि लामिछानेकै हो भन्छन्, आरोप लागिरहेछ।
होइन। त्यो होइन, आरोप त जे लगाए नि भयो, तर पहिला त रविले सिधा कुरा जनतासँग त चलाएकै हो त। त्यसमा
ठुला मिडियाहरू सबै गलत मात्रै छन् भन्नु खोज्नुभएको?
ठुलो मिडियाको त म त विगत
हिजो चितवनको शालिन पोखरेल घटनालाई युट्युबरहरूले सबैले त्यो रेप भएको भनेको थियो नि होइन, तर ठुला मिडियाले होइन भनेर पुष्टि गरे नि होइन।
कुन चाहिँ मिडियाले पुष्टि गरेर
सबै मिडियाले पुष्टि गर्यो नि, ठुला मिडियाले।
ठुला मिडियाले होइन भनेर दाबी गर्यो, तब हेर्नुहोस् त, न त समाज कतातिर गइरहेको थियो।
होइन,
ठुला मिडियाको रोल छैन र यो समाज बनाउनमा?
होइन, ठुलो मिडियाको त पहिला तपाईँको होइन, होइन, म भन्छु होइन, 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 सुन्नुहोस् न, म व्यक्तिगत रूपमा कुनै कान्तिपुरको कुनै मिडिया हाउसको कुनै अमुक मिडिया हाउसको विरोधी म होइन, होइन।
तपाईँहरू जस्तो अभियन्ताहरू किन यो कान्तिपुरलाई चाहिँ देखि खान सक्नुहोस्, किन कान्तिपुरलाई यति विरोध गर्नुहुन्छ तपाईँहरू?
आम सञ्चारलाई म चाहिँ सम्मान गर्छु, तर आम सञ्चारको मूल मर्म होइन, कर्म र मर्म शुद्ध हुनु पर्यो। आम सञ्चारको कर्म मर्म त्यो चाहिँ नि संहिता होला नि, आचार संहिता होला उनीहरूको एउटा चाहिँ नि होला नि, त्योभन्दा बाहिर गएर पार्टीकारिता गरेर स्वार्थ केन्द्रित गरेर देशहितको विपरीत काममा पनि कतिपय मिडियाले तपाईँको चाहिँ नि देशहित विपरीत गरेर सरकारले देशहित विपरीत गर्यो, देशै बेच्यो भने बोल्दैन होइन। न्यायालयबाट गलत फैसला हुन्छ, देखादेखि आम नागरिकले देख्दा चित्त नबुझ्ने गरी सिधा फैसला हुन्छ। जस्तो चाहिँ तपाईँको सन्दीप लामिछानेको कुरा हेर्नुहोस्, कस्तो एक पक्ष थियो, झगडे नचाहिने होइन, कुनै एउटा अमुक संस्थाले मुद्दा हाल्दा हुने होइन, त्यस्ता कुरामा मिडियाले खोज पत्रकारिता गर्यो।
हामी यो सिधा कुराको भिडियोमै आउँ होइन। अब ठुल्ठुलो मानिसहरूको नाम मुछिया छ, कैलाश सिरोहियादेखि रामेश्वर थापाहरूको होइन। तपाईँले अब स्टेट फेलियर भइसक्यो भन्नुभएको छ, अब समाधान के होला सर, कसरी अगाडि बढ्न सकिन्छ होला?
समाधान त सबै सुध्रिनुपर्छ। आम सञ्चारको जुन पत्र मिडिया हाउसहरू सुध्रिनुपर्छ, न्यायालय सुध्रिनुपर्छ, प्रहरी स्वतन्त्र रूपमा कुनै कसैको फेल भएको छ, व्यवस्थै फेल भइसक्यो।
के व्यवस्था नै फेल भएको हो?
किनभने त्यही ल तपाईँ सुन्नु न, कुनै राजनीतिक दलको तपाईँ के कुरा गर्नुहुन्छ, कुनै राजनीतिक दलको शक्तिशाली मान्छेलाई मुद्दा लाग्दैन।
अब यो भनेपछि तपाईँलाई राजावादीको ट्याग लाग्ला।
शक्तिशाली मान्छेले बलात्कार गरे पनि, यौन हिंसा, महिला हिंसा गरे पनि, भ्रष्टाचार गरे पनि उसलाई मुद्दा लाग्दैन
यो तपाईँले भन्नुभयो सभामुख, एकछिन एकछिन मैले रोकेँ, अहिलेका प्रधानमन्त्री अथवा सभामुख कृष्णबहादुर महरा पनि जानुभएको थियो नि, अहिले लाग्दैन भनिराख्नु भएको थियो नि तपाईँले, मुद्दा किन लागेको छैन?
होइन?
देखिएको छ त प्रमाणहरू, यस्ता किसिमका घटनाहरू आएका छन् नि।
होइन, कृष्णबहादुर महरालाई त त्यो एमसिसीको प्रोजेक्ट, त्यो एमसिसी टेबल गर्न नमानेको कारणले घेराबन्दी गरेर गरे, नत्र कृष्णबहादुरलाई पनि कानुन लाग्दैन थियो। तपाईँलाई रहस्य थाहा छैन।
अनि कतै तपाईँ सर यो राजावादी भएर यो सबै निराशा मात्र छर्ने काम गर्यो भन्ने आरोप पनि लाउन सक्छन् तपाईँमाथि।
त्यस्तो म कुनै वादी, राजाको नि वाद हुन्छ, म वादी होइन, राजा वादी होइन।
त्यसो भए राजाको प्रजा त होला नि तपाईँ,
म पर्दा पनि राज संस्था यो मुलुकको सार्वभौमिकताको रक्षाको लागि, यो मुलुकको स्वतन्त्रताको लागि, यो राष्ट्रको अस्तित्व जोगाउनको लागि एउटा संवैधानिक राज संस्था आवश्यकता छ भन्ने हो।
आवश्यकता छ।
म कसैको व्यक्तिगत त्यो वादी होइन, राजाको वाद हुँदैन।
त्यसो भए तपाईँ राजावादी नै हो। त्यसो भए
त्यो कसले भनेको थियो?
अनि सर तपाईँले राजाको प्रशंसा गरेर तपाईँ एउटा रवि लामिछानेको प्रशंसक पनि हो। रवि लामिछानेले त यही गणतन्त्रबाट देश बनाउन सम्भव छ भनिरहेछन् फेरि।
होइन, त्यो उनको राजनीति गर्ने बाटो हुनसक्छ होइन। अन्तिम विकल्प सबै दलहरूले स्वीकार्नै पर्छ, चाहे रवि हुन्, चाहे प्रचण्ड हुन्, चाहे चाहिँ नि केपी ओली हुन्, चाहे चाहिँ नि शेरबहादुर देउवा हुन्, जोसुकै हुन्, सबैले भोलि स्वीकार्नु पर्ने अवस्था छ कि मुलुकको अस्तित्व अस्वीकार गर्नु पर्यो कि राज संस्था स्वीकार गर्नुपर्ने बाध्यताको दिन आउँदैछ। 2-4 महिना 1-1.5 वर्ष ढिला होला, तपाईँहरूले लेखेर राख्नुहोस्।
अब यो सिधा कुराको सर यो भिडियो के छानबिन होला, अब के दोषी उप कारवाही होला त? योभन्दा अगाडि ठुल्ठुला काण्डहरू आए, डिसमिस भयो होइन।
होइन, उनले त सिधा कुराको त्यो अनलाइनले मिडियाले त थप हामीसँग सुरक्षित छ भनेर झन् पार्ट 2 पार्ट 3 गरेर ल्याइरहेछ, फेरि आइरहेछ होइन। त्यो त्यतिसम्मको हिम्मत उनीसँग त्यो प्रमाण नभए त गर्दैन। त्यहाँनिर एउटा चाहिँ के देखिन्छ भने बच्चाहरू जुन किसिमको भिडियो बनाएको छ नि, त्यहाँ चाहिँ बच्चाको आवाज, बच्चाहरूको ठाङ्गा ठुङ्गा आवाज आउँछ, त्यसले चाहिँ अलिकति फेक हो कि भन्ने कुराहरू देखिएको छ। बाँकी रहेको कुरामा यो मुलुकमा कसलाई चोखो भन्न मिल्छ र तपाईँको चाहिँ नि सगरमाथा राष्ट्रिय निकुञ्ज बेचेर खाएकोलाई त्यही सर्वोच्चले वैध गर्छ। इन्भोइस नम्बर नेपालको लिपि मास्नको लागि, नेपालको चाहिँ देवनागरी लिपि नाम मास्नको लागि जुन षड्यन्त्र गरिन्छ त्यसमा चाहिँ नि सर्वोच्च अदालतमा संवैधानिक इजलासमा लगेर निर्णय गरिन्छ। कस्ता विषयलाई संवैधानिक इजलासमा निर्णय गर्ने हो त? संवैधानिक इजलासमा लानुपर्ने विषय के हुन्? विदेशीको चाहिँ नि को साँठगाँठमा इन्भोइस नम्बर लागू गर्न संवैधानिक इजलास राख्ने हो
भनेपछि यो रवि लामिछाने भिएस कान्तिपुर यो दुईटा बिचको लडाइँमा यो सिधा कुरा कहाँबाट आयो होइन? यो खासमा लडाइँ चाहिँ यो दुईटा बाघहरूको भनिरहेछन् कि, त्यसो हो?
होइन? लडाइँ त कान्तिपुरले त सकेसम्म त्यो रविलाई त कसरी सक्न सकिन्छ होइन। म नि रविले गलत गर्यो भने गाली गर्छु, रविलाई अस्ति भर्खर गाली गरिसकेँ मैले होइन, फोनै गरेर पनि गाली गर्छु मैले, भेटेरै गाली गर्छु मैले, आम सञ्चार माध्यमबाट पनि गाली गर्छु, गलत गऱ्यो भने गाली गर्छु, सही काम गर्दा सही। अहिले सुमनाले सही गरेको छ, त्यस्तो काम अरू मन्त्रीले गरेर देखाउनु, त्यो भन्न चाहन्छु। रविलाई सिद्धाउनको लागि कान्तिपुर अहिलेदेखि लाग्यो होइन, होइन। त्यो चाहिँ पहिला त अरू पनि लाग्यो, भरतपुरमा लगेर चाहिँ नि रविको कत्लेआम गर्न खोजे, देखियो नि त
रवि पनि कुन खेतको मूल्य भनिरहेछन्, ऊ सहकारी ठग्दै हिँडेर भन्ने पनि आरोप छ उनीमाथि।
होइन। त्यो आरोप लगाएर हुँदैन, कानुन त पुष्टि गर्नु पर्यो के। र एउटा शङ्का गर्नुपर्ने कुरा कहाँनिर देखिन्छ भने तपाईँको चाहिँ स्टिङ भ्रष्टाचारलाई अन्त गरेर सुशासन ल्याउने क्रममा अख्तियार आयोगले स्टिङ अपरेसन योजना लिएर आउँदाखेरि त्यो स्टिङ अपरेसन लाई फेल गराउने सर्वोच्च न्यायालयले एउटा सरकारी अङ्गले, एउटा संवैधानिक अङ्गले गरेको काम, समान संवैधानिक अङ्ग अख्तियार होइन, त्यो संवैधानिक अङ्गले गरेको कामलाई अर्को न्यायालयले संवैधानिक अङ्गले काटेर जहिले पनि अख्तियारलाई भुत्ते बनाइदिएछ। अख्तियारले मुद्दा लगाएर लिएर आउँछ, पुलिसले मुद्दा लगाएर लिएर आउँछ, न्यायालयले छोडिदिन्छ। देखिहाल्नुभयो अस्ति कृष्ण अघि कुरा उठाउनु भएको थियो, कृष्ण महराकै कुरा गर्नुहोस्, हेर्नुहोस् पूर्व सभामुखको अस्ति त हालले छोडिदिया हो। यहाँ धेरै कुराहरू छ। यहाँ चाहिँ राज्य त के भयो भने वास्तवमा विधि र विधान केही पनि छैन। समग्रमा भन्नुपर्दा यो राष्ट्र फेल भइसक्यो, यो व्यवस्था फेल भइसक्यो। अब सोच्नै पर्छ, सबैजना भएर एउटा निश्चित टुङ्गोमा पुग्नै पर्छ।